गर्ने क्रममा बनाउँदै जाँदाखेरि त्यो कति दिन लाग्छ भन्ने कुरो बनाउने क्रममा अहिले हामीले भन्न मिल्दैन। जति दिन लाग्छ राम्रो चिज निकाल्ने हो, बनाउने हो।
यो फेजलाई तपाईँ चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ तर?
म त अब आदरणीय गणेश दाई, मेरो आदरणीय दिदी दिपा दिदी, रमेश दाई, निर्मल दाई, नयाँ नयाँ भाइ बहिनीहरू, सरिताजी लगायत साथीहरूसँग यसरी काम गर्न पाउँदा, अब मैले जुन सोचेको काम गर्न पाउँदा यो टिमप्रति आभार प्रकट गर्छु। पहिलो कुरो त अब उहाँहरूसँग यसरी काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो, किनभने आफूले मानेको, आफूले अग्रज ठानेको, आफ्नै घर परिवार जतिको गरेर हिँडेको व्यक्तिहरूसँग फेरि जोडिएर काम गर्न पाउनु भनेको मेरो लागि एकदमै खुसीको कुरा हो। अब यो त एक्साइटेड हुने माहौलै भयो।
ओके, जस्तो कि अब दिपा दिदी पनि छेउमा हुनुहुन्छ होइन, उहाँहरूले पनि टिका सत्यको टिमबाट काम गर्नुभयो, टिमकै कति धेरै फिल्म आयो, तपाईँहरूको पनि लाजसरमको टिम पछि अझै यही टिमको अन्य फिल्म आउला होइन, अनि त्यसपछि अझै अरू होला भन्ने थियो, बट सेकेन्ड फिल्म तपाईँ आफैले गर्नुभयो होइन, यो पनि दर्शकको लागि एउटा उत्सुकता बन्न सक्छ के
हजुर हजुर। अनि त्यो अब यस्तो हो, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई इच्छा लागेन भने यो मिडिया छोडेर अर्को मिडियामा जानु पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ।
कि तपाईँलाई त्यो टिमसँग इच्छा नलागेको हो अब?
इच्छा नलागेको होइन, आफूलाई जहाँ मनपर्छ त्यहाँ गर्ने हो। इच्छा लाग्ने नलाग्ने भन्ने कुरा भन्दा पनि भोलिका दिनमा सँगै काम गर्ने माहौल हुन्छ, सबैजना सँगै छौँ, सँगै नै काम गर्ने हो। इच्छा अनिच्छा भन्दा पनि कुन मार्ग, कुन चिज सही हो, कुन चिज आफूले गर्दाखेरि आफूलाई उचित हुन्छ, आफूलाई राम्रो हुने चिज सबले सोच्ने हो।
भनेपछि टिमसँग अहिलेको लागि खासै राम्रो होइन भन्ने हो?
होइन, किन नहुनु, सबैसँग राम्रो छ त। टिमसँग नराम्रो भन्ने, कसैसँग नराम्रो भन्ने छैन। त्यो अब
होइन, यो
बिहानै भगवान्को मन्दिरमा आउँछ।
बिहान बिहान भगवान् मन्दिरमा आएर राम्रो राम्रो प्रश्न सोध्नु न।
होइन, मलाई थाहा नभएको क्वेसन तपाईँले सोधिरहनु भएको, राम्रो नराम्रो के भन्नु आफू।
अनि यो फिल्मसँग रिलेटेड कुरा सोध्नुपर्छ क्या।
अर्जुन दाइ, निर्माताको विषयमा पनि अलिअलि भइरहेको थियो, रियासाजी पनि निर्माता भन्ने थियो, तपाईँले क्लियर गरिदिनुपर्छ भन्ने कुरा पनि थियो। त्यही भएर यो विषयमा चाहिँ के कस्तो रहेछ, अफवाह चाहिँ फैल्यो नि त,
यस्ता सुन्नु न, निर्माता के, फिल्म कहाँ सुटिङ हुन्छ, फिल्म कति दिन सुटिङ हुन्छ, फिल्ममा को को कलाकार भन्ने कुराहरू काम गर्ने क्रममा खुल्दै जाने कुराहरू हो होइन। अब कसैलाई सोध्दै नसोधी त्यत्तिकै फलानु निर्माता भनेर लेख्न पनि पाइँदो रहेछ, पाइन्छ, अब जे राख्ने इच्छा छ त्यही पाइन्छ होइन।
त्यही अफवाहलाई तपाईँले क्लियर गरिदिनु पर्यो भन्ने नै हो दाइ।
यसमा अब निर्माता हाम्रो सुशील पौडेरिया सर हुनुहुन्छ, उहाँको निर्माण हो र पशुपति शिवाजी इन्टरटेनमेन्ट प्रालीबाट बन्दैछ यो सिनेमा।
पानी पर्न थाल्यो।
र यो सिनेमाको बारेमा भन्नुपर्दा काठमाडौँ, भक्तपुर, ललितपुरमा सुटिङ हुन्छ। अब के भन्ने,
झरीपछिको इन्द्रेणी भनेपछि अब कथा के हो भन्ने धेरै दर्शकमा उत्सुकता हुनुहुन्छ, अलिकति केही भन्न मिल्छ भने यो विषयमा।
कथा के हो अहिले खालि तपाईँलाई कथा अब यस्तो हो, कथा भनेको यो एकदम फ्यामिली ड्रामा फिल्म हो। अनि यसको कथा चाहिँ अब एउटा कुनै पनि घरमा, परिवारमा, घर परिवारमा भइरहने घटनाक्रम जुन हामी सबैले भोगेका चिजहरू यसमा समेटेर बनाएको चिज छ। अब यो कथा कस्तो के भन्ने कुरा चाहिँ तपाईँको सिनेमा आएर रिलिज भएपछि हेरेपछि त कथा छर्लङ्गै देखिहाल्छ।
अब आजबाट सुटिङ पनि सुरु गर्दै हुनुहुन्छ, अनि अब रिलिज टार्गेट के छ?
हजुर,
यहाँ धेरै जसो पहिले नै रिलिज डेट अनाउन्स गरेर गइन्छ नि त सुटिङमा।
यस्तो हो, रिलिज टार्गेट भन्दा पनि अब निर्देशकको काम भनेको बनाउने हो, स्क्रिप्टलाई न्याय गरेर कुनै पनि कम्प्रोमाइज नगरिकन त्यो चिजलाई उतार्ने हो होइन। रिलिज कहिले गर्ने, के गर्ने भन्ने कुरा निर्माण पक्षले, यसको क्रिएटिभ टिमले, यससँग आबद्ध अन्य मभन्दा पनि अझै क्रिएटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले प्लान गर्ने विषयमा मेरो सहमत छ।
ओके, अब दिदीको चाहिँ कस्तो खालको पात्र होइन, कसरी इन्द्रेणी नै भएर आउँदै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ, के छ यो फिल्ममा तपाईँको चाहिँ सुनाउनु।
दिपाजी
अब नाममै छ होइन, झरीपछिको इन्द्रेणी भनेर। अब इन्द्रेणीमा सात रङ, सातवटा रङले भरिएका कलाकारहरू त उपस्थित छँदै नै छन् होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो अर्जुनजी, हाम्रो अर्जुन पाँडेजी डेब्यू गर्दै हुनुहुन्छ, तर उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ डाइरेक्सनमा होइन। त्यस कारणले गर्दा यस्तो डाइरेक्सनमा प्रुभ गरिसकेको मान्छेसँग चाहिँ हामी आबद्ध हुन पाउनु ठुलो कुरा हो होइन। किनभने काम हामी त कलाकार हो नि त, हामीलाई कलाकारिता देखाउन मन लाग्छ होइन। त्यसरी आबद्ध हुनु ठुलो कुरा हो होइन।
अलि तल गर न, अमित सर माइक अलि तल गर।
इन्द्रेणीका एउटा रङ भन्दा पनि म त सातै रङमा आफूलाई उभ्याउन चाहन्छु, एउटा रङ किन हुनु, सबै सातवटै रङ।
जस्तो कि आज साउन 15 यति राम्रो पावन दिनमा चाहिँ यो शुभ मुहुर्त भएको छ, तपाईँको चाहिँ कस्तो छन् अनुभवहरू साउन 15?
आज फेरि यो प्राङ्गण, यो धन्वन्तरी बाराही मन्दिरमा चाहिँ टेक्न पाएँ होइन। सबैभन्दा ठुलो कुरा चाहिँ भगवान्को ठाउँमा टेक्न पाइसकेपछि एउटा राम्रो काम सुरुवात गर्दै हुनुहुन्छ सबैजनाले होइन, हामी लगायत सबैले। भनेपछि भगवान्को प्राङ्गणमा टेक्नु नै यो शुभ भइसक्यो होइन।
अनि त्यही भएर मन एकदमै प्रफुल्लित छ। बिहानै खिर खाने दिन, अब आज फेरि हाम्रो खाजा पनि खिर नै छ। खिर खाएपछि सबै काम तिर लाग्छ अरे क्या, तिरै तिर हुन्छ अरे क्या।
शुभ मुहुर्त अनि मिठो खिर भनिसकेपछि त अब पहिलो गाँसमै कति मिठो भनिसकेपछि त केही राम्रो शुभ सङ्केतै भयो पनि।
हो।
ओके सर, हजुरको चाहिँ के कस्तो अनुभव छ, कसरी जोडे?
गणेश सर कमब्याक पनि गर्दै हुनुहुन्छ धेरै पछि, तपाईँले मुख्य कलाकार भन्ने पनि छ, के छ, कतिको तयारी छ, कतिको एक्साइटेड हुनुहुन्छ 9-10
अलिकति अगाडि
होइन, अब यो कमब्याक भन्ने कुरो म त आफ्नो ठाउँमा छ होइन।
वर्षपछि कमब्याक?
एक्साइटेड चाहिँ म केमा छु भने एउटा राम्रो सब्जेक्टमा फिल्म बन्न गइरहेको छ। जुन उहाँले मलाई कहानी सुनाउनु भयो त्यसमा म यति इम्प्रेस भएँ कि त्यो मैले आफूलाई नै रोक्न सकिनँ। त्यो गर्न खोजेको एउटा कोसिस गरौँ, राम्रो कोसिस गरौँ,